चाख्नु आएको।
ए चाख्नु आउनु हो। यसरी जोडेर लामो बनाएर डोरी अर्कोमा फ्याल्नु, रुखतिर फ्याल्दो रहेछ।
लामो
सुदन हो, खानु।
सनमले चाहिँ अहिले मह काट्नको लागि, मह लिनको लागि दुई बाल्टिन बोकेर गइरहेछ। अहिले हामी सेउती पुल आइसकेको छौँ। साइड साइडमा पर्खाल खडा भइसकेको हामी देख्न पाइरहेछौँ। बनिने क्रममा यहाँ निकै धुलो उडिरहेको छ। सेउती पुल आइपुगेको छौँ हामी चाहिँ अहिले। फेरि हामी हनी हन्टर खालि पहाडमा मात्र देखिने, एकदम भिरपाखामा देखिन्थ्यो। आज चाहिँ हामी तराईको हनी हन्टर हेर्न गइरहेछौँ। विशेष गरी आज सनम भाइको साथ आइरहेछु म। हिजो बेच्नु ल्याएको रहेछ मौरीको मह, अनि रेला रेलामा तिमीहरूले नक्कली पाउँछस्, मिसाएर खुवाउँछस् भन्दाखेरि तपाईँहरू आफै आएर हेर्नु आउनु न जङ्गलमा, हामी पारेको भनेर भनेको हुनाले आज चाहिँ हामी लाइभ मौरी काटेको हेर्न, मौरीको चाखा काटेको हेर्न आइरहेछौँ। यो जङ्गलमा, तरराको जङ्गलमा छ भनेर सुनेको थियौँ, त्यही भएर आज हामी आइरहेछौँ। यहाँ चार पाँचजनाको ग्रुप पनि हामी देखिरहेछौँ। आज हामी मौरी चाखा काट्नेहरूलाई लाइभ हेर्ने प्रयास गर्नेछौँ। जङ्गल, तरराको जङ्गलमा भनेको छ, बाटोमै पो रहेछ त।
त्यहाँ त्यो यता होइन, त्यहाँ
अब यहाँ कहाँ कति नजिकै हो? यो छेउकै रुख हो?
त्यहाँबाट यता आउँछ, त्यहाँबाट यतापट्टि आउँछ,
ए हो, उडेर आउँछ कि आउँदैन यता?
आउँछ यतातिर आउँछ।
के त भाग्नु पर्दैन?
होइन, त्यहीँ बस्ने गर्ने होइन, नचलाउनु होइन, त्यहीँ बस्ने होइन, बार्नु पर्दैन।
भाग्नु पर्दैन नि। भाग्नु पऱ्यो भने त बिजोग हुन्छ त। थुप्रैजना हामी देखिरहेछौँ यहाँ मौरीको काटेको हेर्न आउनुभएको। तपाईँहरू चाहिँ हेर्नु आउनुभयो कि थाहा भएर आयो?
चाख्नु आएको।
ए चाख्नु आउनुभयो? म चाहिँ चाख्नु
हामी केटाकेटी हुँदा पनि गर्थ्यौँ।
यता आइरहेको छ, म भइरहेको छ मौरीले।
हुन्छ बेला बेला।
ल ठिक छ। तपाईँहरू पनि म चाख्नु आउनुभयो क्या? तपाईँहरू त्यहाँ स्थानीय हो? हेलो नमस्ते। आज चाहिँ हामी यहाँ जङ्गल हाइवेमा आइरहेछौँ, तररादेखि अलिक माथि। यहाँ मौरीको मह काट्ने हनी हन्टर ग्रुप हामी यहाँ भेटिरहेछौँ र विशेष हेर्न आइरहेछौँ र म फ्रेस मह लिन आइरहेछौँ। हिजो मह बेच्ने आउने क्रममा तिमीहरूले मिसाएको हुन्छ भन्ने कुरा गर्दाखेरि तपाईँहरू प्रत्यक्ष हेर्न आउनुहोस् भनेकोले प्रत्यक्ष लिन आएको छौँ। यहाँबाट भित्र छिरेर बाटोको छेउमै रहेछ मह चाहिँ। निकै डर पनि देखाएको छ, उडेर एट्याक गर्छ भनेर यहाँ डर पनि लागिरहेछ। त्यही पनि हेर्न जाँदैछु। बाटो छेउको रुखमा छ। चढ्नु सुरु गरिसकेको रहेछ। खतरा खतरा सिकारीहरू हामी यहाँ देखिरहेछौँ। यताबाट चढ्दैछ honey hunter from Terai region, दुईजना चढ्दैछ।
फेरि काट्न त्यो।
सनम तामाङले यहाँ बाल्टिन पनि टन्नै थुपारेर ल्याइरहेछ। के
ल है, हामी सुपर अर्ग्यानिक, यो कोरोनाको बेलामा औषधिको रूपमा हुने एउटा यो चाहिँ सुपर अर्ग्यानिक औषधिको लागि हामी यो दुःख गरिरहेछौँ। टिम खटिरहेछ है। अब देख्नुहुन्छ त्यहाँनिर हनी हो होइन। अब यसलाई चाहिँ हामी भाइहरूको सहयोग,
सबैजना सनमकै वर्णको छ त हौ।
सनमकै भाइहरूको चाहिँ सहयोगमा चाहिँ हामीले यो चाहिँ हामीले प्रत्यक्ष रूपमा काटेर लगेपछि मात्रै विश्वास हुने भयो। बाल्टीमा बोकेर लगेको विश्वास भएन, चिनी हालेको छ भन्ने भयो। अनि हामी यहाँ आएर प्रत्यक्ष होइन भाइ।
भाइको नाम चाहिँ के हो?
बादल चौधरी।
कहाँ हो बसाइ?
झुम्का।
झुम्का। अनि झुम्काबाट यहाँ चाहिँ कसरी थाहा भयो?
यताको हेर्नु आएको थियो कि अङ्कलहरू हेराएको काट्नुको लागि।
ए
खासमा बुढो चाहिँ के काम गर्छ?
यहाँ
बुढो के काम गर्छ?
मह काट्छ बेच्छ,
मह काट्ने नि हो पक्कै।
कामै उसको
मह काट्छ बेच्छ, काट्छ बेच्छ।
अनि यहाँ कति जति हुन्छ तिमीलाई थाहा हुन्छ महको बारे?
अब हेर्नु नि कति हुन्छ अन्दाजले 25-30 किलो।
अन्दाजी तिम्रो उयसमा 25-30 केजी छ।
त्यत्रो है त्यो त्यत्रो छ र।
ल सिकारीहरू चढ्दैछन् है अनि हन्टरहरू।
चौधरी सेलिब्रेटी चाहिरहेको छ। चौधरी सबै चौधरी हुन्छ कि
यही रुखमा हामी मह देख्नेछौँ। यस्तो अग्लो छ यो रुख चाहिँ, यत्रो अग्लो रुखमा। अनि रुख चाहिँ पल्लो हो, पल्लोपट्टि छ, तर यहाँबाट छिर्नु आँटेको छ। यस्तो तरिकामा के गर्नु आँटेको डोरी?
डोरी चाहिँ
ए देख छोडिदिएको
पऱ्यो।
डोरीको सहायता रहेछ यहाँ माथि जानलाई। अनि सानो डोरी पनि देखिरहेछौँ हामी।
सानो डोरी लगाउनुको लागि त्यहाँदेखि फाल्नुको लागि
ए अनि पल्लो रुखमा चाहिँ कता जान्छ यता डिस्टेन्समा?
यहाँ बनाउनु
त्यहाँदेखि फाल्छ क्या।
ए
त्यहाँदेखि सिधै फाल्ने, मान्छे चाहिँ जाँदैन।
होइन, मान्छे पनि जान्छ क्या त्यहाँ, मान्छे पनि जान्छ होइन।
चढ्नुभन्दा अगाडि पूजा पनि गरिएको रहेछ। मजाले धुपसुप बालेर पूजा गरेर चढेको जस्तो छ। के को पूजा गरेको त्यो चाहिँ?
यो रुखले आफ्नो धर्मले
रुखलाई पूजा, धर्मलाई पूजा गरेको।
त्यसो गऱ्यो भने चाहिँ सेफ्टी हुन्छ, दुर्घटना नहोस्।
आफ्नो घर आफ्नो देउताले चढाएको, यहाँको देउताले चढाएको, रुखको भगवान्ले चढाएको।
यो डोरी, यस्तो डोरीको सहायताले पर फाल्छ भन्ने सुनेको छु।
त्यहाँबाट इन्टरनल पनि अनि एक्सटर्नल।
कुल्ठोले कुल्ठो काम दिन्छ कुल्ठो बनाउने। हाम्रो यही हो कुल्ठो माथि उठाउने।
ए माथि चढ्न आँटेको? चढ्ने कि झारेपछि टिप्ने हो?
ए माथि चढ्यो भने त त्यहाँ जानुपर्छ, तब बिस्तारै तब खसाउनु पर्छ, उठार्छ।
ए यो भैयाहरू टिप्ने हो। कतिजना आउनुभएको?
चारजना छ।
चारजना झुम्काबाट सबै? म चाहिँ ठुलो रुखमा काटिएको छ भने त्यहाँ जानलाई चाहिँ वल्लो सानो रुखबाट पहल गरिएको छ। निकै प्रोफेसनलहरू नै हुनुहुन्छ रहेछ उहाँहरू। एकदम सामान सबै भरपुर बोकेर यो रुख, यो सानो रुखबाट चढ्नु भएको छ उहाँहरू चाहिँ। यो रुखबाट यताबाट पास भएर डोरीहरूको माध्यमबाट यो ठुलो ठुलो रुखमा चढ्न लागिराख्नु भएको छ। मेन चाका चाहिँ यहाँनिर उहाँको एकजना सदस्य टिममा। तपाईँहरूको काम चाहिँ यस्तो म निकाल्ने हो, काट्ने हो?
ए हजुर हजुर, सानो ठुलोहरू उठाउन।
यहाँ अरू बेला पनि आउनुहुन्थ्यो?
पहिले पानी पिया बस्थ्यो नि धेरै, यहाँ पानी पिया हामीहरू धेरै काट्थ्यो,
यतातिर पुरा पाउँछ,
पाउँछ सिजन सिजनमा।
सिजनमा चाहिँ पाउँछ है। सिजन भनेको यतिखेर साउनतिर हो?
साउन भादो पनि, माघ फागुनतिर पनि।
ए हो, त्यहाँ माथि पुग्नै पर्छ है त्यो चाका छेउमा, त्यहाँ मान्छे पुग्नै पर्छ।
त्यही त अब फार्छ हजुर, त्यो त चानस गर्दैछ बुढीको, यो बुढा सुभाष
ए अनि त्यो रुख त सानो छ, माथि कसरी पुग्ने रहेछ हौ?
साइकलभन्दा ठुलो छ त्यो, हातभन्दा पनि ठुलो छ।
ए हो,
नजिकबाट त
नजिकबाट चाहिँ ठुलो देख्छ
नजिकमा त ठुलो हुँ देखो
है। टोक्छ कि टोक्दैन तपाईँहरूलाई?
टोक्छ हजुर।
टोक्छ है।
ए पानी पियामा वहाँ ऊ बरहमपुरमा भित्र सिमलको रुख थियो, 70 घाट 150 200 300, यसमा त 400 500 घाट बस्छ।
के हुँदैन मान्छेलाई? मान्छेलाई के हुँदैन? टोक्यो होइन, टोक्यो भने के हुँदैन?
मान्छेको अलिक हट्नुपर्छ साइड गर्नु, केही त हुँदैन, अलिकति हजुर दबाई बिस
बिरामी त हुन्छ तर मान्छे मरी चाहिँ हाल्दैन।
मर्दैन।
यो कति केजी जस्तो छ अन्दाज यहाँबाट निस्किने?
अन्दाज भयो यस्तो यस्तोमा हजुर त धनगढीतिर त ऊ एकचोटि गएको थियो, पानी टङ्कीमा थियो, 45 किलो मह झारेको थियो, त्यो आर्मी क्याम्पमा थियो।
यहाँ चाहिँ कति जति छ? त्यो यहाँ चाहिँ कति केजी जस्तो छ?
यहाँ हेर्नु न थुत्रे भन्दा 20 25 30 किलो बढी हुन्छ, कम हुँदैन, हुन्छ।
ए ए
होइन, पहिला धागो बाँध्छ, धागोबाट त्यो डोरी एकछिन बाँध्छ, अनि त्यो हल्का हुँदा चाहिँ त्यसलाई त अब यसरी डोरी तान्नु पर्छ नि त। पहिला कम थियो,
हुँदाखेरि
200 भन्दा माथि थियो होला।
यहाँ उनी यो सिमलको रुखमा सिमल एकदम मासिएर
सिमलको रुखमा चाहिँ हुन्छ बढी।
हाइट चाहिन्छ कि यसलाई। मेन कुरो के हो भने यो मौरीको अलिकति ठुलो प्रजातिको ऊ हो होइन।
हाइटमा यसले
अब यसलाई नेपालीमा चाहिँ हामीले खाँगो पनि भन्छ, बिगबी अङ्ग्रेजीमा भन्छ होला होइन, यसलाई बिगबी भन्छ।
ए ए खागो भन्छ यसलाई चाहिँ।
यहाँ मधेसको भाषामा चाहिँ खाँगो भन्छ।
मौरीको, ए मौरीको,
भिरमौरी र यो लगभग लगभग उस्तै उस्तै हो नि, उस्तै नै हो क्या, हो अलिक
भिरमौरी अलिक सानो हुन्छ, सानो हुन्छ हजुर, भिरमौरी
अलिक सानो
उस्तै उस्तै नै हो जस्तो लाग्छ मलाई।
सानो हुन्छ।
तर यसलाई हाइट चाहिन्छ क्या,
यसलाई हाइट चाहिन्छ भिरमौरीलाई, भिरको ओडार जस्तो।
त्यो अरू मौरीलाई चाहिँ जहाँ पनि पार्छ, यसलाई चाहिँ अलिकति हाइट चाहिन्छ।
ए हजुर हजुर, यो चाहिँ खागो पर्यो।
त्यो चाहिँ खागो।
ओ आइसी, डोरी फाल्ने प्रयासमा छ। डोरी अड्केपछि मात्रै प्रोसेस सक्सेस हुने रहेछ। म कतातिर हो पुरा यहाँ काम चाहिँ हुँदैछ। यो चाहिँ के को रुख हो?
सिमल सिमल
सिमल,
त्यो सिमलकै रुखमा अलिक बस्छ हौ यता है।
सिमल सिमल।
सिमल भन्ने रुखै प्रजाति हो।
रुखै हो यो, सलाई बन्छ क्या यसको काँटीबाट।
सिमल। ए यसको सलाई हुने?
हजुर।
है, मलाई थाहा थिएन यो चाहिँ।
सबैभन्दा ठुलो रुख नै सिमल हो
ए हो,
सबभन्दा
लगभग।
ए सबैभन्दा ठुलै।
ठुलो सिमल हो।
गिद्धहरू बस्ने
ए गिद्ध, मैले यो चरा चाहिँ देखेको छु।
गिद्धहरू बस्ने, हाँडीहरू बस्ने।
कोइली थियो नि त्यहाँ, हो ढल्यो नि।
अँ देखेको छु। अँ
अनि यो चाहिँ देख्नु सक्नुहुन्छ नि, यो सिमलको रुख चाहिँ तपाईँको बुढो भएर मरेपछि नि सेतो हुन्छ क्या, व्हाइट कलरमा आउँछ क्या,
ए
व्हाइट कलर,
परबाट हेर्दा सिल्भर जस्तो देखिन्छ क्या।
सबैभन्दा ठुलो रुखै यो हुने हो
होइन अरू अरू पनि हुन्छ, सखुवा पनि धेरै ठुलो हुन्छ, धेरै ठुलो हुन्छ सखुवा।
सफा पनि हुन्छ। गिद्ध स्याल सबै हराइसक्यो।
गिद्ध हरायो, स्याल हरायो।
यहाँबाट है। यहाँ पहिला पुरा पाउँथ्यो, त्यो जङ्गल मासिँदै गयो अनि हराउँदै गयो है।
जङ्गल पहिला मासिएको थियो, अहिले फेरि वातावरण बढेको छ,
यस्तो यस्तो
ए ए है,
यो जङ्गल बढेको छ।
मानव यस्तो हुन्छ क्या, जङ्गलको आफ्नै नियम हुन्छ। मानव बस्ती जब बढ्यो होइन, अनि मानवको चलखेल जति हुन थाल्यो नि, अनि त्यो उनीहरूलाई चाहिँ डिस्टर्ब हुने भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ आफ्नो ठाउँ सार्दै जान्छ क्या।
जति पानी पर्यो उति
ए डोरी यहाँ अलिकति अड्किसकेछ। ल यो टुप्पो टुप्पो पुगिसकेको छ, हामी चढेको देख्छौँ।
सुमित
ल माथि चढेछ आमा।
त्यहाँबाट उसले बाहिर
ल है ल है, डोरीको सहायताले हामी माथि चढिरहेको देखिरहेको छौँ।
सुदन हो, सुदन होइन, यसले त मलाई पहिले पहिले पनि दिन्छ
यस्तो दुःख गरेर चढ्नुपर्छ अनि महको दाम त्यत्तिकै महँगो भइहाल्छ, रिस्क धेरै छ आफूलाई।
1200 त
होइन। यस्तो हुन्छ,
अब यो रुखबाट माथि, तल्लो रुखबाट माथिल्लो रुखमा पास भइसकेको छ। अब यो तल्लो रुख सानो रुखबाट माथिल्लो रुखमा पास भइसकेको छ अहिले चाहिँ। अब त्यो माथिल्लो रुखबाट पास हुँदै हामी यहाँ जान गएको देख्न सक्छौँ। यो चाका जाँदै जाँदैछ,
त्यसरी गऱ्यो भने
त्यसको एउटा मन तातो हुन्छ, जस्तो बच्चाहरूलाई खुवाउँदाखेरि हामी तातो पानी यस्तोमा हाल्छ नि, त्यो लेभलको पानी छ अलिकति त्यसमा हालेर अझ त्यो टक्क खाने बिहान, अनि तुलसीको पत्ता होइन, एक दुईवटा तुलसीको पत्ता त्यो खायो भने चाहिँ यसले चाहिँ इम्युन बुस्ट गर्छ क्या, इम्युन।
माल मात्रै राम्रो भेटेर भएन, तरिका के है।
बच्चाहरूलाई खुवाउनु हुँदैन नि फेरि, बच्चाहरूलाई त हामीले नगरेर खुवाउनु हुँदैन, बच्चाहरूलाई चाहिँ यो राम्रो हो, त्यति राम्रो होइन। त्यो पनि हाल्ने बुढो मान्छे होइन, अलिकति बोलेको यसो सिम्पल हाल्दा हुन्छ। तर म तपाईँलाई आज एउटा नयाँ कुरा देखेको छु।
कस्तो खतरासँगले पार गर्दैछ, एकदम रिस्क लिँदै। हुन त बानी पनि भइसकेको हुन्छ, तापनि रिस्क भनेको यस्तो हाइटमा छ। अर्को रुखबाट पार गरेर गएको, यस्तो माथि छ। सबै डोरीकै कमाल रहेछ नि त, डोरीबाटै पास गरेर डोरीकै कमाल रहेछ सबै यहाँ चाहिँ। घाँस माथि लाने प्रयास भइरहेछ। यहाँबाट यस्तो गरेर यो ठाउँमा एटेम्प एङ्गल चाहिँ यहाँ एटेम्प गर्नु नजिक नजिक आइसकेको छ हाम्रो रुखबाट हामी यहाँ आगो बालेर धुवाँ निकालेको हामी देखिरहेछौँ। यो धुवाँ निकालेको छ, यसको आफ्नै सिस्टम होला, हामीलाई त्यति थाहा छैन। यो धुवाँ निकालेर सायद मौरीलाई उडाउने प्रयास गरिरहेको जस्तो छ। त्यहाँबाट मौरीलाई उडाइदियो भने त हाम्रो पनि बिजोग होला, भागेर भाग हुन्छ होला। रेडी भएर बस्नुपर्ने जस्तो छ भाग्नुलाई। उल्टो पाराले जाँदैछ। सायद धुवाँले चाहिँ हल्लिन थाल्यो जस्तो छ है, मौरीहरू धुवाँको असर हुन थाल्यो जस्तो छ।
मौरीहरू अलिअलि मुभमेन्ट देख्न थालिरहेछ। तरिकाहरू यस्तो पो रहेछ त हनी हन्टरको। अब चाहिँ अलिक डेन्जर जोन, डेन्जर डेन्जर अवस्था आइपुगिसक्यो जस्तो छ। डेन्जर डेन्जर अवस्था आइसकेको जस्तो छ। ल आउनु थाल्यो, आउनु थाल्यो। ल यत्रो ठुलो रहेछ टाका, धुवाले उडाएर तर त्यो भाइलाई त केही डरै छैन जस्तो गरिरहेछ, नेकेड छ शरीर पनि निकै सिस्टमेटिक तरिकाले मिसनतिर पुगिसकेछ। आमामा सिस्टमै अर्कै आफ्नै तरिकाको हुँदो रहेछ हनी हन्टरहरूको। भिरमौरीको चाहिँ निकै कथाहरू हेरेको छौँ, फोटोहरू हेरेको छौँ, दामी दामी। हामी अहिले आज चाहिँ तराईमा रहेको मौरी यसरी निकालिँदो रहेछ यस्तो अग्लो रुखमा भन्ने कुरा हामी देख्न पाइरहेछौँ। त्यो भाइलाई त टोक्दैन क्या मौरीले, मौरी अझै घुमिरहेछ। कसरी झार्दो रहेछ अब त्यो लिएर आएको बाल्टिन माथि चढ्दैछ, सोनम भाइले ल्याएको बाल्टिन अब यसमा पो झार्ने रहेछ। कति रिस्क पनि छ, कति रमाइलो पनि भइरहेको होला बानी उनीहरूलाई त यत्रो ठुलो पाएर। अझै धुवाको काम भइरहेछ। ए यसरी काट्दो रहेछ, यसरी काट्दो रहेछ। ए यसरी पो काट्दो रहेछ, रमाइलो रहेछ तरिका त। हाम्रो वरिपरि यस्तो रहेछ, हामीले यादै गरेको छैन, कहिले थाहा पनि थिएन। ल मजाले यसरी पो झार्यो, मजाले काटेर झार्दो रहेछ। एउटा बाल्टिन चाहिँ भरेको थियो, एउटा बाल्टिन भरेकोले अहिले तल झार्दैछ। एउटा बाल्टिन भरेपछि चाहिँ दुईवटा बाल्टिन लिएर आएको थियो।
पनि यहाँ चाका खाएर रहेछ, पुरा चाका लागिरहेछ, टल्किरहेछ चाका। डोरी फसाउने हो यो?
हजुर, डोरी फसाउने।
कसरी फसाउँछ यसले?
यो जोडेर
ए त्यो हतियार रहेछ माथि चढ्ने।
डोरी, त्यो डोरी फसाउने।
डोरी फसाउने हो यो?
हजुर, डोरी फसाउने।
कसरी फसाउँछ यसले?
यो जोडेर यहाँ छ कि बिल छ।
ए रुखमा डोरी फसाउनको लागि यो बाँस रहेछ, लामो बनाउँदो रहेछ यसलाई जोडेर।
हो, ऊ नै यस्तै गरी यसरी फसाउँछ हजुर।
ए यसरी यो जोड्यो, यसरी जोडेर लामो बनाएर डोरी अर्कोमा फाल्नु, रुखतिर फाल्दो रहेछ।
लामो तब डोरी
यस्तो लामो बनाउँदो रहेछ जोडेर, योबाट चाहिँ फसाएर गर्ने रहेछ।
यहाँ टोकेर हेर्नु कस्तो बनाइदिएको छ हात।
टोक्यो?
हात टोकेर यहाँ हेर्नु नि थरथराँदैछ।
ए
चार गोराको टोक सुनेको छ यहाँ नसमा काट्यो।
सुन्नेको त रहेन रहेछ होइन?
यो सब पकड त
बिस्तारै बिस्तारै सुन्नु। दाजु बुझ्नु म दिन्छु।
ओरिजिनल आयो है माल, रुखबाट झरी टिपेको भर्खर।
टोक्दैन हौ, उनीहरूले पूजा गरेको हुन्छ, टोक्दैन। यो पनि खिच्ने हो।
ल यो दुई बाल्टी यति नै हो जम्मा
यसमा कमसेकम 50 किलो मह छ।
50 किलो हो र।
के मह पो त छ हौ, 35 किलोभन्दा कम छैन यसमा।
मर्दो पनि रहेछ है भित्रै। र दुई बाल्टिन ल हामीले यहाँ देख्यौँ। मौरीको चाका चाहिँ तल झरिसक्यो, तर मान्छे अझै तल झरेको छैन। यहाँ अझै लिनलाई जाने तयारी हुँदैछ माथि। माथि अझै मान्छे छ, अझै झरिसकेको छैन। झर्नु पनि गाह्रै रहेछ, दुःख सुख गरेर चढ्यो, अब झर्नलाई समस्या छ। एकजना रेस्क्यु गर्नु जाने तयारीमा छ। मौरीको चाका निकाल्ने मान्छे अड्किरहेछ, चाका चाहिँ झरिसक्यो तर मान्छे त अड्किरहेछ।
ओइ गोलो बनाएन बाँधेर यहाँ ओह्रालो भेट्दैन।
कसरी झर्ने कसरी झर्ने भइरहेछ। निकै टेन्सनमा छ हाम्रो हनी हन्टर टिमहरू, निकै टेन्सनमा छ, निकै अग्लो उचाइमा छ।
निरमलाई मैले
खानालाई मिठो मिठो कति सजिलो तरिकाले हामी खाना चाहिँ खान रहर गर्छौँ, तर यसो हेर्दा त हामी निकै समस्या रिस्क एकदम देखिरहेछ। अब भिरमाउरी मात्र हामीले देखिरहेको छौँ, एकदम डरलाग्दो। तर अब हाम्रै सहर बजारतिर गाउँघरतिर पनि देखिने यो अग्लो उचाइमा रहेको रुखबाट झार्ने यो मह पनि एकदम समस्या देखिरहेको, एकदम अग्लो अग्लो भएर सानो रुखबाट एकदम डोरीको सहायताले माथि चढेर अहिले
बाउले मान्छे कन्टिन्यू म त किङ हो नि अब। दिपेन्द्रले हानेको
झर्ने बेलामा चाहिँ झर्न एकदम गाह्रो भइरहेछ। यहाँ पुरा जुक्तिहरू अप्नाउँदैछ तलबाट माथि चढेर कसरी हुन्छ सहायता गर्नलाई। ल बट्टामा हालिदिँदैछ, बट्टामा हालिँदैछ।
चढाइस् होइन बन्दुक तँलाई? मैले त यहाँ चढाइदिएँ, मलाई यहाँ ल्याएको थोरै, मैले अघि यहाँ बन्दुक तँलाई चढाइदिएँ।
चढायो चढायो, लु भयो हुन्छ।
तपाईँ कति हजुर?
हाल न दुइटा,
यो म त 3 किलो जान्छ।
कहाँ 3 किलो जान्छ? 2 लिटर दुईटा हाल न, कहाँ 2 लिटर जान्छ?
3 किलो। 3 किलो जान्छ हजुर।
कसरी 3 किलो लिटरमा हुन्छ?
होइन, मह वाइट हुन्छ हजुर, भारी हुन्छ।
म भारी हुन्छ,
हाल
म आधा किलोदेखि बढी जान्छ।
यो खोल्नु न।
जान्छ
यो भरिहाल्यो।
हजुर, एकछिन।
खाना खाउँ ओ मान्छे यसलाई मैले भरे ल्याइदिनु पर्ने भयो मान्छे।
मैले बिर्सिहाल्छ खाएर हजुर।
रक्सी खाएको थिएँ दाइ, बिर्सेछु भन्नु।
अर्ग्यानिक मह हामीले तातो बारीमा फलेको टिपेको जस्तै रुखैबाट झारेको यहाँ देखिरहेछौँ।
तातो पो
बजारमा चाहिँ कसरी
त त्यो रक्सी खान छोडेर म खा।
म रक्सी नखाँदाखेरि हामी दुःखै चढ्नु सक्दैन।
रक्सी खाएर टोकेको पनि थाहा हुँदैन अरे।
चाका अलिकति हालेको केटाकेटीले खान्थ्यो होला नि है।
माथि चढ्ने भाइ चाहिँ यही हो, यो माथि
मार्छ तिनीहरूले अहिले मलाई।
त्यसमा थियो त निकै त पछि ल्याइदिनु।
चढेर आएको। अनि चढ्नु गाह्रो भयो कि झर्नु गाह्रो भयो?
चढ्नु झर्नु।
चढ्नुमा के गाह्रो छ?
चढ्नु गाह्रो छैन, झर्न चाहिँ गाह्रो भयो। मौरीले टोकेन,
टोको अलिअलि टोको सुन्दैन।
सुनिँदैन हो। ओके, अलमोस्ट हामीले यहाँ महको काम लगभग सकिसकेको छ। अब यहाँ ब्याक टु धरान हुँदैछौँ। बाल्टिन बोकेर हाम्रो सोनम भाइले लिएर जाँदैछ। जस आज हामीले यो प्रत्यक्ष रूपमा रुखबाट चाहिँ कसरी यस्तो अग्लो रुखबाट कसरी मह काट्दो रहेछ भन्ने कुरा हामीले हेर्न पायौँ। र पक्कै पनि तपाईँहरूले नयाँ कुरा हेरेर इन्जोय गर्नुभयो भन्ने विश्वास लिँदै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see soon, bye.
Average निखार्दै हुन्छ क्या तिमीले, एभरेज निखारेर जाऊ कि हामी कसो गरेर बस्छौँ क्या त्यता।
भ्लगै आउँछ अब यो।
कपडा छान गर्नु पर्छ नि, नत्र त कहाँ राम्रै हुन्न।
हजुर हजुर, त्यो त म भन्छ कपडा ल्याउनु छानिदिन्छु मेरो कपडा ल्याउँदा म छान।
ठिक छ। 300 ग्राम मात्रै हुन्छ बट्टा।
ए आधी नै किलो, 1 किलो मान्नु ल।
29 केजी,
29 किलो 300।
29 केजी 300 ग्राम। भाइरल हो जस्तो भयो त भोलिदेखि सबैले हो कहाँ गयो हामीलाई पनि ल्याऊ ल्याऊ भनेर।
दाजु
हाँ,